फैलाऊ, जन्म सिद्धि गराऊ, सबैमा धर्म फैलाऊ, जन्म सिद्धि गराऊ।
महिनाको नियमित सेवनपछि समस्या सुधार नआए पैसा फिर्ता हुनेछ।
धेरै धेरै धन्यवाद।
आयो अरे कस्मेटिक छानी रोजी 30 रुपैयाँ, 50 रुपैयाँ, 100 रुपैयाँ कुनै कुनै हेरी हेरी पनि छ। आयो अरे कस्मेटिक छानी रोजी 30 रुपैयाँ, 50 रुपैयाँ, 100 रुपैयाँ।
धेरै धेरै धन्यवाद।
कलाकार।
पत्रकार, कलाकार र सुरक्षाकर्मीहरूको हकमा प्रहरी पोसाकको आधारमा प्रवेश निशुल्क गरिएको छ। साथै पत्रकार र कलाकारहरूलाई आफ्नो आइडेन्टिफाइड हुने कार्ड देखाएर मात्र प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 7 वर्षभन्दा माथिका बालबालिकाहरूको टिकट काटेर प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै स्कुलका भाइ बहिनीहरूलाई आफ्नो आइडेन्टिटी कार्ड देखाएर टिकटमा छुट दिएको हुनाले स्टुडेन्टहरू आइडेन्टिटी कार्ड अनिवार्य देखाउन हार्दिक अनुरोध गर्दछु। साथै नेपाल सरकारबाट प्राप्त सामाजिक सुरक्षा भत्ता कार्ड पाउनुभएका बुबा आमा तथा दिदीबहिनीहरूलाई र अपाङ्गहरूलाई विशेष प्रवेश छुट दिएको हुनाले आफ्नो कार्ड अनिवार्य देखाएर प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सुषमा दिदी है।
कस्तो लाग्यो? अहिलेलाई पनि बिदा हुन्छु, नमस्ते।
मान्छे राम्री राम्री त्यही माथि टल्किएको ओठको लाली, मान्छे राम्री राम्री त्यही माथि टल्किएको ओठको लाली। या हजुर, त्यही पल्तिरेकी चेली हुन् आजकी अतिथि कलाकार, खै त यिनको नाममा जोरदार ताली। हार्दिक सम्मान छ बहिनीलाई, धेरै धेरै धन्यवाद छ। चर्चित लोकदोहोरी गायिका बहिनी मिना अधिकारीको यो आवाज। अहिले पनि हामी ढिलो गर्न चाहन्नौँ आदरणीय दर्शक महानुभावहरू। यो पटक हामीले एकल गायनलाई त्यति महत्त्व दिँदैनौँ, कलाकार साथीहरूलाई पहिले भनेका छौँ। यो पटक हरेक पटक लोकदोहोरी झड्का हुनेछ आदरणीय दर्शक महानुभावहरू। एक दुई टुक्का मात्रै उहाँहरूले आफ्नो प्रस्तुति दिनुहुन्छ र हामी दोहोरी झड्का एकैछिनपछि राजन कार्कीसँग आज मिना अधिकारीको लोकदोहोरी झड्का जोड्ने जोड्ने क्रममा छौँ हामी। आज धेरै लोकदोहोरी सुन्न पाउनुहुनेछ। आयुषा गौतमसँग राजु परियारको बेजोड लोकदोहोरी झड्का। बेलुका हाँस्य कलाकार यहाँहरूले पाउनुहुनेछ सन्दीप छेत्री, उस्तै फेरि चर्चित गायक युवा युवतीलाई ड्रम सेटमा नचाउनुहुन्छ उहाँले आज। यसै गरी राजा राजेन्द्रको पेट मिची मिची हाँस्ने हाँस्य व्यङ्ग्य पनि आज रहनेछ। दर्शक महानुभावहरू, त्यस्तै गरी तपाईँहरूलाई फेरि राजन कार्कीले छमछम नचाउनुहुनेछ। अहिले पनि ढिलो गर्न चाहन्न। झाँक्री र्यालीमा अत्यन्त उत्कृष्टता प्रदान प्रस्तुत गर्ने सबै जात जाति, सबै क्षेत्र भेग सबैलाई हार्दिक सम्मान प्रकट गर्छौँ। यति बेला भने आज विशेष गरी गणेश नेवा खला गौणगौडा ताया माछा नृत्य पोखरा 30बाट उहाँहरूको जातीय प्रस्तुति प्रस्तुत हुँदैछ। नेवारी जातिमा अत्यन्त आफ्नो मौलिक संस्कृति रहेको, अत्यन्त लोकप्रिय रहेको ताया माछा नृत्य जो यहाँहरूले धेरै पटक देख्नु भएको छ। विशेष गरी गाई यात्रामा पनि हामी हेर्दै गर्छौँ। सबैका संस्कृति सबैले सम्मान गरौँ, हाम्रा मौलिक संस्कृतिलाई जोगाउन सकियो भने र दाजुभाइहरूलाई हाम्रो उच्च सम्मान छ। स्वीकार्नुहोस् गणेश नेवा खलकको यो विशेष प्रस्तुति छोटो मिठो हुनेछ। यसपछि हामी लोकदोहोरी झड्का जोड्नेछौँ, त्यसपछि विद्यालय नृत्य रत्यौली लोकदोहोरी सबै कार्यक्रम जोड्दै जानेछौँ भने अहिले मैले यो स्टेजमा नेवा खलको तर्फबाट हामी यहाँहरूलाई हार्दिक सम्मान गर्छौँ। नेवा खलका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले लेखनाथ उद्योग वाणिज्य सङ्घले गरेको यो उत्कृष्ट कार्य सबै सबै जनजनलाई एकै ठाउँमा जुटाउने, सबैको साझा चौतारी बनाउने लेखनाथ महोत्सव अनि त्यो महोत्सवका आदरणीय नेता मूल संयोजक उद्योग वाणिज्य सङ्घका अध्यक्ष शालीन व्यक्तित्व कुशल व्यवसायी हुनुहुन्छ, सफल व्यवसायी छत्रधर आत्रेयज्यू, यहाँ लगायत यहाँको नेतृत्वमा रहेको सम्पूर्ण टिमलाई हार्दिकतापूर्वक सम्मान प्रकट गर्न चाहन्छु। उद्घोषकको तर्फबाट, स्टेज कार्यक्रमको तर्फबाट स्वीकार्नुहोस्। अब भने यो मिठो नेवारी जातिको लोकप्रिय आफ्नो संस्कृति।
माछा नाच तपाईँलाई देखाउन आउनुभयो टाढैदेखि, एकचोटि सम्मानपूर्वक ताली दिनुहोस्, हात माथि गरी, हात माथि गरी। मक्ख पर्छन् यी चारजना पनि। हार्दिक सम्मान छ गणेश नेवाः खलःका आदरणीय सम्पूर्ण महानुभावहरूलाई उच्च सम्मान छ लेखनाथ महोत्सवको तर्फबाट अनि आयोजकका तर्फबाट। म नेवाः खलःका तर्फबाट गणेश नेवाः खलः गणगौरबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरू र कलाकार साथीहरूलाई उच्च सम्मान प्रकट गर्दै म उहाँको प्रतिनिधिलाई अगाडि आइदिन आग्रह गर्न चाहन्छु र यो महोत्सवका तर्फबाट हाम्रो लेखनाथ उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष एवं यो महोत्सवका निर्देशक आदरणीय व्यक्तित्व बलराम ढकालज्यूलाई मायाको चिनो उहाँहरूलाई प्रदान गर्न आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। विशेष गरी गाई जात्रामा देखाइने ताए माछा नाच, यहाँहरूको यो मेहनत, यो खलखली बगाउनु भएको पसिना, यहाँहरूको मेहनतलाई हामी उच्च सम्मान प्रकट गर्छौँ। आयोजकका तर्फबाट धेरै धेरै धन्यवाद छ। फरक फरक जात जाति सबै मिलेर बसेपछि बल्ल त्यो फुलबारी बन्छ। एउटै जातको फुल लाखौँ रोपे पनि त्यो फुलबारी बन्दैन। त्यो विशेष प्रस्तुति लिएर आउनुभएको छ विद्यार्थी भाइ बहिनीहरू। देख्दै पनि यहाँले बुझिसक्नुभयो होला आदरणीय दर्शक महानुभावहरू। आफ्नै मातृभाषा, साहित्य, संस्कृति, संस्कार, चालचलन, लोक परम्परा, वेशभूषा, गीत र नाचहरूले धनी रहेको मगर समुदायको अर्कै मौलिक नाच हो बनगाडी गर्रा। बनगाडी गर्रा यति बेला प्रस्तुत गर्न खोजिरहनु भएको छ। यो विशेष गरी केटा र केटीले दोहोरी भाकामा गाउने, मायाको प्रतीकको रूपमा रुमाल हातमा लिने अनि केटीले जिते घर ज्वाइँ केटा बस्नुपर्ने, केटाले जिते लिएर जान पाइने, यस्तो संस्कार बोकिएको यो बनगाडी गर्रा यति बेला हामी प्रस्तुत गर्न चाहन्छौँ। यो विशेष गरी मगर जातिमा अत्यन्त लोकप्रिय आफ्नै मौलिक संस्कृति हो।
हे धरती आकाश जुन तारा बरको पिपला, मनमा बस्यौ मायालाई देऊ पारिदेऊ न शीतला। मनमा बस्यौ मायालाई देऊ पारिदेऊ न शीतला। मनमा बस्यौ मायालाई देऊ पारिदेऊ न शीतला।
हे झरा मदनी मदनीलाई नेती, ख्याल ख्यालैमा हुन्न माया म त हेर कन्ने केटी। ख्याल ख्यालैमा हुन्न माया म त हेर कन्ने केटी। ख्याल ख्यालैमा हुन्न माया म त हेर कन्ने केटी।
हे उभै लाग्यो डाफे हुँदै मैना हजुर, राप्ती पारी लान्छु मनमा माया छ कि छैन हजुर। राप्ती पारी लान्छु मनमा माया छ कि छैन हजुर। राप्ती पारी लान्छु मनमा माया छ कि छैन हजुर।
हे आकाशको लिसे बादल हुन्न भर, छोड्छौ कि तरुने पर्छौ भएको छैन जानेर हर। छोड्छौ कि तरुने
सास छउन्जेल देउराली झनी, छाड्ने छैन तिमीलाई सास छउन्जेल देउराली झनी।
हे चिसोको धारो पानी पानी मुनि ल्याऊ, सुम्पेकी छु जोबन हजुर म त सधैँ तिम्रै छु। सुम्पेकी छु जोबन हजुर म त सधैँ तिम्रै छु। सुम्पेकी छु जोबन हजुर म त सधैँ तिम्रै छु।
पैरको प्वाक हेर्नुहोस्, मगर जातिको यो विशेष नृत्य हामीलाई त रमाइलै भयो। पैरको प्वाक मगर जातिको विशेष नृत्य हेर्दा त रमाइलै भयो। अनि यी विद्यार्थी भाइ बहिनीहरू भन्छन् अलिकति आशीर्वादको ताली कमी भयो, अलिकति आशीर्वादको ताली कमी भयो। यति भएपछि त भाइ बहिनीलाई ढुक्क भयो। धेरै धेरै धन्यवाद। राज्य महासङ्घका केन्द्रीय सदस्य, सफल उद्यमी व्यवसायी व्यक्तित्व हुनुहुन्छ बाबुराम गिरिज्यूलाई मायाको चिनो प्रदान गरिदिन अनुरोध गर्छु र विद्यालय शिक्षिका दुर्गा पन्थीज्यूलाई मायाको चिनो ग्रहण गर्न अनुरोध गर्छु। त्यसै गरी उहाँहरूलाई नगद पुरस्कार प्रदान गरिदिनका निम्ति म लेखनाथ उच्च माध्यमिक संघका तर्फ उपाध्यक्ष आदरणीय विकृति महोत्सवका सहसंयोजक राजेन्द्र पोजालज्यूलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु र सहयोग पुर्याउनका निम्ति कार्य समिति सदस्य यो कार्यक्रमका संयोजक सन्तोष कोरालज्यूलाई हार्दिक आग्रह। आदरणीय दर्शक महानुभावहरू, यस्तै रमाइला प्रस्तुतिहरू सधैँ पाउनुहुनेछ। यहाँहरूले सधैँ सधैँ हुनेछन्। फरक फरक जात जाति, फरक फरक गीत, फरक फरक प्रस्तुति यहाँहरू सबैले पाउनुहुनेछ। यो हाम्रा हरेकका टिमहरू क्यामेरामा कैद भइरहेका छन्। कतिपय युट्युबर साथीहरूले गर्नुभएको छ र हाम्रा मिडिया पार्टनरहरूले गर्नुभएको छ। सबै सबै टेलिभिजन रमाइलो हुनुहुन्छ र यसै गरी क्यामेरा टेलिफोन लगायत सबै टेलिभिजनहरू आदरणीय दर्शक महानुभावहरू,
टर्चमा यता टर्चमा।
घरको प्रस्तुति दुई नम्बरमाथि अझ त्यस्तै म घरको परिवारसँग विशेष गरी यस भाइरल गाईका
बोतलको
त्यसै गरी
500को दुईटा, 500को दुईटा, आमालाई एउटा छोरालाई एउटा।
750 र 1000।
सस्तो सस्तो।
मोरिङ्गा हर्बल ड्रिङ्क शरीरलाई विभिन्न पौष्टिक तत्त्व पुरा गरी कुपोषणबाट बचाउँछ। साथै भिटामिन तथा मिनरलका लागि राम्रो छ।